नारायणहिटी दरबार संग्रहालयमा परिणत भए पनि अधिकांश भूभाग सेनाले कब्जा गरेपछि यो ऐतिहासिक स्थल व्यारेक जस्तो देखिन थालेको छ। नारायणहिटीभित्रै सेनाले उपत्यका पृतनादेखि गण र गुल्म स्थापना गरिसकेको छ। त्यति मात्र होइन, पूर्व राजपरिवारले भोग चलन गरेका ऐतिहासिक महत्त्वका भौतिक सम्पत्ति समेत सेनाको नियन्त्रणमा छ।
9 वर्षअघि संग्रहालयमा परिणत भएको नारायणहिटी दरबार परिसरमा अहिले सेनाको उपत्यका पृतना, त्यस मातहतको शिक्षालय, क्याभलरी गण र महिला सैनिक मात्रै रहने गोरखकाली गुल्म राखिएको छ। राजतन्त्रको समयमा बाहिनी शाही रक्षक, जुन अहिले अति विशिष्ट सुरक्षा निर्देशनालय बनेको छ, त्यो र अन्य दुईवटा गण पनि नारायणहिटीभित्रै छन्। 754 रोपनीमा फैलिएको नारायणहिटी संग्रहालयको भवन बाहेक सबै क्षेत्र अहिले सैनिक ब्यारेक जस्तो देखिन्छ। संग्रहालय परिसरमा सेनाले जथाभावी उपस्थिति बढाएसँगै पूर्व राजाको घोडाका तबेला, गाई पाल्ने गोठ, बगैँचा तथा पहिलो पटक परीक्षण गरिएको वैकल्पिक ऊर्जा प्लान्ट लगायत महत्त्वपूर्ण क्षेत्र सैन्य वर्दीमा थुनिएका छन्।
अहिले नारायणहिटीमा त्यो दुईटा गढ बाहेकको अर्को पनि दुई तिनवटा गढहरू शिक्षालय, ट्रेनिङ सेन्टरहरू र नेपाल सरकारको निर्णयअनुसार नै आएको छ। क्याभलरी सिंहदरबारबाट नारायणहिटीमा सरिसकेको छ। भनेपछि आर्मीको एक्टिभिटिजहरू बढेको छ। राजाले चढ्ने घोडा बस्थ्यो घोडा तबेला, त्यो ऐतिहासिकै हो। राजाले दुध खाने गाई पालेको थियो गाई गोठ, अब त्यो हिस्टोरिकल नै हो। अब यस्ता इतिहासहरूलाई चाहिँ नि हामीले अब इतिहासै मान्नुपर्छ, यो
ती कुराहरू अहिले आर्मीले गरेको
त्यहाँभित्र पर्छ।
अहिलेसम्म पनि नारायणहिटीको आधाभन्दा धेरै भागमा सर्वसाधारणलाई जान दिइँदैन। बाहिरी घेरामा प्रहरी रहे पनि दरबारको प्रमुख क्षेत्र सेनाकै हुकुममा चल्छ। त्यहाँका मूल सम्पदालाई ओझेलमा पार्ने गरी सेनाले संरचना समेत निर्माण गरेको छ। त्यसो त सेना मात्र नभएर नारायणहिटीको जग्गा कब्जा गर्न सरकारी निकाय बीच नै तछाड मछाड छ। संग्रहालय सुरक्षा तथा सरकारी निकायको भूमिका स्पष्ट हुने गरी 4 वर्षअघि बनाइएको बृहत दरबार संग्रहालय गुरु योजनामा समेत सेनाले सहमति नदिँदा कार्यान्वयन हुन सकेको छैन। संस्कृति मन्त्री रविन्द्र अधिकारी भने नारायणहिटीमा भइरहेको अनावश्यक चलखेल हटाएर संग्रहालय नै बनाइने बताउनुहुन्छ।
सम्पूर्ण सङ्ग्रहालय त संस्कृति मन्त्रालयबाट नै चलाउने हुन्छ। कतिपय कामहरू, ग्रिनरीहरू, अनेकन कामहरूका सन्दर्भमा चाहिँ सेनालाई साथ सहयोग लिन सकिन्छ। तर मूलत हाम्रो सक्रियता नहुँदाखेरि सेनाको सक्रियता बढेको हुनसक्छ। त्यसले गर्दाखेरि मन्त्रालयको सङ्ग्रहालयको सक्रियता बढाउने र त्यसको अरू सुरक्षाको लागि सेनालाई चाहिँ को सहयोग माग्ने यी अवस्थाबाट अगाडि जान्छ।
त्यसो त नारायणहिटीबाट पूर्व राजपरिवार हटेसँगै त्यहाँको साँचो सेना वा नागरिक प्रशासन मध्ये कसले राख्ने भन्ने विवाद भएको थियो। तर निकै आनाकानीपछि प्रशासनलाई साँचो दिन सेना सहमत भएको थियो। दरबारका महत्त्वपूर्ण भाग तथा शाहीकालीन तथ्यहरूलाई समेत बिगार्ने गरी संग्रहालय परिसरमा अहिले बढिरहेका गतिविधि समेत रोक्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।